प्रधानमन्त्री बालेन्द्र शाहको परम्परागत राजनीतिक कार्यशैलीमा केही परिवर्तन देखिन थालेको छ। राजनीतिक दलका नेताहरूसँग सीमित संवाद, निजी क्षेत्रसँग प्रत्यक्ष सम्पर्कमा सङ्कोच र विदेशी कूटनीतिकसँग प्रोटोकललाई कडाइका साथ पालना गर्ने सुरुवाती शैलीबाट पछिल्लो समय प्रधानमन्त्री शाहले संवादको घेरा विस्तार गर्न थालेका छन्। असारको अन्त्यतिर प्रधानमन्त्री शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूसँग सिंहदरबारमा औपचारिक भेट गरे। प्रधानमन्त्रीका रूपमा यो उनको पहिलो औपचारिक दलगत संवादका रूपमा पनि हेरियो। भेटमा संविधान संशोधन, स्वास्थ्य तथा शिक्षा, किसानका समस्या, विद्युत र आधारभूत सेवामा लगाइएको कर लगायतका विषयमा छलफल भएको थियो। यहाँसम्म कि आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि प्रधानमन्त्री शाहले लामो समयपछि बालुवाटारमा दोस्रो पटक छलफल गरे। यसले प्रधानमन्त्री अब सरकार सञ्चालनलाई केवल प्रशासनिक विषयका रूपमा मात्र नभई राजनीतिक व्यवस्थापनमा सक्रिय हुन लागेको सङ्केत गरेको छ। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको साम्प्रदायिक तनाव तराई मधेसका अन्य क्षेत्रमा फैलन थालेपछि प्रधानमन्त्री शाहले मधेसको प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि सघन छलफल गरे। प्रधानमन्त्रीको बदलिदो शैली निजी क्षेत्रसँगको संवादमा पनि देखिएको छ। सरकार गठन भएको लामो समयसम्म प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गर्न नसकेको गुनासो गर्दै आएको निजी क्षेत्रसँग असार 24 गते प्रधानमन्त्री शाहले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँग औपचारिक छलफल गरे। छलफलमा लगानीको वातावरण, उत्पादन, रोजगारी, आर्थिक गतिविधि तथा निजी क्षेत्रका व्यावहारिक समस्याबारे विचार विमर्श भयो। त्यसपछि उद्योगी, निर्माण व्यवसायी र विभिन्न क्षेत्रका निजी प्रतिनिधिहरूसँग छुट्टा छुट्टै छलफल समेत तीव्र बने। सुस्ताएको अर्थतन्त्रलाई गति दिन निजी क्षेत्रसँगको सहकार्य अपरिहार्य मानिन्छ। उद्योगको विकास बढे लगानी आउँछ, लगानी बढे रोजगारी सिर्जना हुन्छ र रोजगारीसँगै अर्थतन्त्र चलायमान बन्न सक्छ। त्यसैले निजी क्षेत्रसँगको संवाद प्रधानमन्त्रीका लागि औपचारिकता मात्रै नभई आर्थिक सुधारको महत्त्वपूर्ण आधार बन्न सक्छ। तर प्रधानमन्त्री शाहको कार्यशैली परिवर्तनको सबैभन्दा प्रतीकात्मक घटना भने विदेशी राजदूतसँगको प्रत्यक्ष भेट हो। प्रधानमन्त्री बनेपछि कूटनीतिक प्रोटोकललाई आधार बनाउँदै विदेशी राजदूत वा कूटनीतिक अधिकारीसँग एक्ला एक्लै भेट नगर्ने नीति अपनाएका शाहले सोमबार भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओ मिङबीच छुट्टा छुट्टै भेट गरे। दुवै भेटमा परराष्ट्र मन्त्रालयका अधिकारी समेत सहभागी थिए। भारत र चीनका राजदूतलाई एउटै दिन भेट्नुले सन्तुलित कूटनीतिको सन्देश दिन खोजिएको देखिन्छ। यसले परिस्थिति र राष्ट्रिय आवश्यकता अनुसार प्रधानमन्त्रीले आफ्नो अडान पुनरावलोकन गर्न थालेको सङ्केत पनि गरेको छ। तर अब प्रश्न भेटघाट बढ्यो कि बढेन भन्ने होइन, भेटेर के बदलियो भन्ने हो। राजनीतिक दलसँगको संवादले संसद र सरकारबीच समन्वय सुधार्छ कि सुधार्दैन, निजी क्षेत्रसँगको छलफलले लगानी र रोजगारी बढाउने ठोस निर्णय ल्याउँछ कि ल्याउँदैन र विदेशी प्रतिनिधिसँगको भेटले ऊर्जा, पूर्वाधार, व्यापार, पर्यटन तथा विकास साझेदारीमा परिणाम दिन्छ कि दिँदैन, यसैबाट प्रधानमन्त्री बालेन शाहको बदलिदो कार्यशैलीको वास्तविक मूल्याङ्कन हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।